राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, महिला तथा सज्जनवृन्द तथा प्यारा मित्रहरू, नमस्ते।
我刚才是用这个中文拼音呢，说到这句尼泊尔语的，可能不够纯正，请多多包涵。
भर्खर मैले चिनियाँ भाषामा लेखिएको नमस्ते भनेको छु, त्यति राम्रो छैन होला।
季秋之月，尼泊尔百花盛开。我应班达里总统女士盛情邀请，如约来到了尼泊尔。这是我第一次到访光荣之城加德满都，见到了许多老友新朋，目睹尼泊尔政通人和，人民安居乐业，内心充盈喜悦，满怀期待。
शरदको ऋतुमा नेपालमा सयौं फूल फुलेका छन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हार्दिक निमन्त्रणामा म नेपालमा आएको छु। यो मेरो कान्तिपुर काठमाडौँको पहिलो भ्रमण हो। यहाँ मैले पुराना तथा नयाँ साथीहरूसँग भेटेँ। नेपालको राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र जनताको सुखी जीवन देख्दा म अत्यन्तै हर्षित भएको छु। भविष्यप्रति मेरा आशाहरू जागेका छन्।
期待什么呢？我期待实现两国更加紧密的政治关系。
मलाई आशा छ दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछन्।
中尼建交半个多世纪以来，携手同行，树立了邻国友好交往的典范。我和班达里总理女士讲，中尼之间只有友好和合作，没有任何问题。
चीन र नेपाल दौत्य सम्बन्ध स्थापना भएको आधा शताब्दीभन्दा बढीको अवधिमा दुई देशले छिमेकी मुलुकहरू बीचको मैत्रीपूर्ण सम्बन्धको विश्वमा नमुना पेश गरेका छन्। मैले राष्ट्रपतिज्यूलाई के भन्न भनेको भने चीन र नेपालको सम्बन्धको बीचमा केही समस्या छैन, मित्रता मात्र छ।
我和班达里总统决定，双方将本着同舟共济、合作共赢的精神，建立中尼面向发展与繁荣的世代友好的战略合作伙伴关系。
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र मैले दुवै पक्षले चुनौती र कठिनाई सामना गर्दै साझा जित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्ता पुस्तौँको मैत्रीपूर्ण रणनीतिक सहकार्य साझेदार सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौँ।
我还期待构建两国更加便捷的联通网络。
मलाई आशा छ दुई देशबीच अझ सुविधाजनक कनेक्टिभिटी सञ्चार निर्माण हुनेछ।
我们将启动中尼跨境铁路可行性研究，积极考虑将在长期保通基础上分阶段升级阿尼哥公路，积极考虑推进基隆至加德满都沿线隧道项目，开通更多口岸，构建跨喜马拉雅立体互联互通网络，帮助尼泊尔实现陆锁国到陆联国的梦想。
हामीले चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्नेछौँ। अरनिको राजमार्गको सञ्चालनलाई सुनिश्चित बनाई त्यसलाई विभिन्न चरणमा स्तरोन्नति गर्नेछौँ। केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजनालाई अगाडि बढाउन हामी सक्रिय हुनेछौँ। बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सञ्चारको निर्माण गर्नेछौँ र नेपालको भूपरिवेष्ठित देशबाट भूजडित देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्दछौँ।
我还期待夯实两国更加牢固的民意基础。
मलाई आशा छ दुई देशका जनताबीचको समझदारी बढ्नेछ।
我们正积极推动尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。我们愿加大对教育和文化合作领域投入，增进民心相通。我们愿支持两国更多省市皆有，让两国友好的种子落地生根。
भूकम्प पश्चातको पुनर्निर्माण परियोजनाहरूलाई हामीले सक्रियताका साथ अगाडि बढाउँदैछौँ। सन् 2020 नेपाल भ्रमण वर्षको अवसरमा हामी बढीभन्दा बढी चिनियाँ पर्यटकहरूलाई नेपालमा आउन उत्प्रेरित गर्नेछौँ। हामी शैक्षिक तथा सांस्कृतिक क्षेत्रका सहकार्यहरूमा लगानी बढाएर जनताबीचको समझदारी बढाउनेछौँ। दुई देशका बढीभन्दा बढी सहरहरूलाई भगिनी सहरको सम्बन्ध स्थापना गर्न पनि उत्प्रेरित गर्नेछौँ, जसबाट दुई देशबीचको मित्रताको बीज अङ्कुरण होस् भन्ने चाहन्छौँ।
刚才总统女士提到了蓝毗尼，那么大家都知道，现在中国呢是佛教信众最多的国家，而佛教的发源地呢是尼泊尔和印度。但是它经过几千年，现在佛教已经变成中国本土化的宗教了。那么，但是对于尼泊尔仍然是被中国的一些佛教徒视为是佛教的圣地。我相信，今后到尼泊尔来旅游的人员，来这里进行这种宗教交流的人员会越来越多。
भर्खर सम्माननीयज्यूले उल्लेख गर्नुभयो, लुम्बिनी चाहिँ बौद्धको जन्मस्थल हो। अहिले चीन चाहिँ बौद्ध धर्म मान्ने मान्छेको सङ्ख्या संसारमा सबैभन्दा बढीको मुलुक हो। बुद्धको धर्म भारत र नेपालमा पनि धेरै पपुलर हुन्छ, तर अहिले चीनमा पनि स्थानीयको धर्म बनेको छ। मेरो विचारमा आगामी दिनमा बढीभन्दा बढी बौद्ध धर्म मान्ने चिनियाँ मान्छेहरू नेपालमा पर्यटन गर्नेछन् र धर्मको आदान प्रदानका लागि पनि आउनेछन्।
我还期待开展两国更加丰富的多边合作。当前你说。
मलाई आशा छ दुई देशले अझ बढी बहुपक्षीय सहकार्य गर्नेछ।
当前保护主义、单边主义、霸凌主义盛行，我们要共同支持多边主义和经济全球化。中方理解尼方对气候变化问题的特殊关切，支持尼方在气候变化谈判中的合理诉求，愿同尼方一道推动应对气候变化多边进程，守护我们共同的地球家园，特别是世界第三极喜马拉雅山。
वर्तमान अवस्थामा आत्मरक्षावाद, एकलवाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुलवाद र आर्थिक भूमण्डलीकरणलाई समर्थन गर्नुपर्छ। जलवायु परिवर्तनप्रति नेपाली पक्षको विशेष चासोलाई चिनियाँ पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तन सम्बन्धी वार्ताहरूमा नेपाली पक्षको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ। नेपाली पक्षका साथ हामी जलवायु परिवर्तनको सम्बोधन प्रक्रियालाई धेरै पक्षबाट अगाडि बढाई हाम्रो साझा गृहस्थल पृथ्वी विशेष गरी सगरमाथा हिमालय क्षेत्रको रक्षा गर्न सदा तत्पर रहनेछौँ।
我很高兴，我刚才所提到的期待啊，都已经与尼泊尔的领导形成了共识。我这次的访问，同尼泊尔领导人绘就了中尼关系的新蓝图。我明天呢还要和奥利总理进一步就我们双边关系，就我们共同关心的问题交换意见。我常说，一张蓝图要绘到底。中国的自身的国家建设事业就是这么做的。刚刚庆祝完70年国庆，我们又在进行着两个100年奋斗。第一个100年即将在明年实现达标，第二个100年还有30年的奋斗历程啊！但是我们的奋斗的路径、奋斗的方向、奋斗的目标都已经制定了，我们就是落实贯彻到底。让我们携手努力，共同书写两国关系新的未来。
मलाई धेरै खुसी लागेको छ। मेरो आशाहरू सबै नेपाली नेताहरूसँग मतैक्य हामीले हासिल गरेका छौँ। यस पटकको भ्रमण क्रममा मैले नेपाली नेतासँग मिलेर चीन र नेपाल बीचको सम्बन्धको नयाँ खाका योजनाहरू बनाउन सकेकोमा म अत्यन्तै खुसी छु। भोलि म प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोको बारेमा विचारको आदान प्रदान गर्नेछौँ। म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनाहरूलाई पुरा गरेरै छोडौँ। हामी चीनमा पनि यस्तै गरेका छौँ। भर्खर हामीले जनपार्टी गणतन्त्र चीनको स्थापना भएको 70 वर्ष मनाएका छौँ। हाम्रो उद्देश्य छ दुई शतवार्षिकीका दुई लक्ष्य। त्यसको पहिलो लक्ष्य हामी आगामी वर्षमा साकार तुल्याउनेछौँ अनि दोस्रो उद्देश्य चाहिँ 30 वर्षपछि। तर हाम्रो अब काम गर्ने बाटो मार्ग पनि स्पष्ट छ, हामी त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हामी संयुक्त प्रयासद्वारा द्विपक्षीय सम्बन्धको नयाँ भविष्य पनि निर्माण गरौँ।
现在我提议大家共同举杯，为尼泊尔繁荣昌盛、人民幸福，为中尼两国和两国人民世代友好，为班达里总统和在座的各位朋友的健康。尼泊里亲尼达伊巴伊，亲尼泊尔梅德里金达巴德，干杯！
अब म उपस्थित सबैका सामु ठोस प्रस्ताव गर्न चाहन्छु। नेपालको समृद्धि, जनताको सुखी जीवनका लागि, चीन र नेपाल बीचको पुस्ता पुस्ताको मित्रताका लागि, राष्ट्रपति विद्यादेवी भण्डारी लगायत यहाँ उपस्थित हुनुभएका सबैको सुस्वास्थ्यका लागि। Cheers!
好。